चाहिँ हामी पेलिङ बजार आइपुग्यौँ। This is what a Pelling Bazaar looks like. त्यहाँनिर हेर्न सक्नुहुन्छ, I love Pelling. Drone रहेछ यहाँनिर। फेरि त्यो ट्याक्सी रहेछ। अहिले चाहिँ हामी यहाँ लोकल फल्स आइपुग्यो। फल्सको नाम याद छैन, but it's so beautiful. Welcome to
Yorong.
Yorong Falls. Welcome to
बरफ छ त्यो।
खोला रहेछ। यहाँनिर म्याप रहेछ। Now we are at Rimbi. RIMBI, Rimbi. कस्तो राम्रो यो। I love this place. बस्ती खाले तर राम्रो। बुद्धिस्ट खाले यो, मलाई त्यस्तो फिल भयो यहाँनिर। I just welcome to Yuksom. इधर से ऊपर खिचिबेरी जाएगा?
भाइ, ठिकै छ? ठिकै छ? के गर्दैछ? घाँस काटेर आएको? भाइको नाम के हो? अबे। अबे के हो? अबे लिम्बू। ऊ भाइको नाम? चन्द्रहाङ। चन्द्रहाङ लिम्बू।
अब चाहिँ भने कञ्चनजङ्घा फल्स आइपुग्यो हामी। यहाँदेखिकै जाम स्टार्ट। यस्तो हुन्छ यहाँनिर चाहिँ, बाटो पनि सानो छ। Here it is, Kanchenjunga Falls. Yaksum, Yaksum. घुम्ने जग्गा हुन्छ। ए, यक्सुम रेसिडेन्सी रहेछ यहाँनिर। आम्मा। यो बजार याद आयो मलाई अहिले चाहिँ।
अब भने हामी यक्सुम बजार भइसक्यौँ। अब चाहिँ हामी सिक्किमको एकदमै ओल्डेस्ट मोनास्ट्री अफ सिक्किम, डुब्दी मोनास्ट्री जाँदैछौँ।
We are finally in Yaksum. हो, गुम्पा जाँदैछ हामी चाहिँ। 31st of December 2025.
र जुन चाहिँ यो हाम्रो यक्सुमको भ्रमणमा फर्स्ट डेस्टिनेसन भनौँ है, यस्तो खालको चढाइ हुँदैछ। बाइक यहाँ तल छ हो। अन्त यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ डुब्दी मोनास्ट्री, हाम्रो सिक्किमको एकदमै ओल्डेस्ट मोनास्ट्री है, डुब्दी मोनास्ट्री। र यो के कसो छ तपाईँहरूलाई देखाउनु गइरहेको छु। बाटो अलिकति यसो हिँडेर जानुपर्ने छ। मेरो मिसेस यहाँनिर अगाडि हिँड्दैछ, मेरो साथी अलिक अगाडिपट्टि हुनुहुन्छ। उकालो चाहिँ अलिक हिँड्दाखेरि साह्रै पऱ्यो तिनजना।
भगवान्को दर्शन गर्नलाई त अलिक मेहनत पनि गर्नुपर्छ नि त।
बोरी बोकेर हिँड्नु कहाँ सजिलो छ र।
पुरा आइपुग्यौँ फाइनली यो डुब्डे मोनास्ट्री। यस्तो छ है, वरिपरि एकदम मजाको पिस छ। यो मुनिको बाटो अनि पछाडिबाट पनि घुमेर आउने छ अरे है। यहाँबाट चाहिँ 5 मिनट मात्रै लाग्छ अरे भन्नुहुँदै थियो।
सुन्तला पनि फलिरहेको। काठको घर कस्तो स्लिपरी हुन्छ है।
यो गुम्बाहरूमा छैन, यो चाहिँ काठको उयो भएको यस्तो माथिबाट चेप्ने दुईपट्टिबाट। तेङ्ग्योर भने चाहिँ अब यसबाट पछाडि काङ्ग्योर र तेङ्ग्योर भन्छ कि, त्यो चाहिँ एउटा हाम्रो बुमटारमा छ हो। त्यो चाहिँ सातो घरमा घुमाउँछ नि। त्यो चाहिँ काङ्ग्योर पछाडि गरेको बुमहरू भन्छ कि, यो पुरा पछाडिको उयो हो।
भनेपछि यो त उस्तै उस्तै निकाल्न सक्दैन होला।
यो चाहिँ डुब्डे गुम्बाको मेन पछाडिपट्टिबाट चाहिँ यस्तो देख्दो रहेछ। यहाँ हामी घुम्दै थियौँ, यो पछाडिपट्टिको गुम्बा भइहाल्यो है। यहाँ अझै एउटा पछाडि पनि सानो गुम्बा रहेछ, यस्तो मजाको रहेछ। पछाडिको बाटोबाट चाहिँ यहाँनिर आइपुग्दो रहेछ यो साइडमा। अन्त अगाडिको बाटोबाट चाहिँ मैले भनिहालेँ यो साइड। अब सेकेन्ड प्लेस भनौँ है, जाँदैछौँ यहाँ। अब बाइक यहाँ दुई भाइको पार्क भयो यो गेटबाट भित्र। कार्तोक लेक। अब जाँदै गरेको चाहिँ यहाँ है, कार्तोक लेक। कार्तोक लेक चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ बाटो यहाँबाट भयो। ओ, तिमी पहिला आएको है?
Yes, it's my second time out here.
Second time कस्तो लागिरहेछ?
मजा लागिरहेछ, खुसी लागिरहेछ।
लागिरहेछ? पहिला पहिला घुमेको अलिक याद छ कि अलिक साह्रै राम्रोसँगले याद छैन?
याद छ।
याद छ?
यस।
अब त्यसो भने हामीलाई गाइड गर्नु ल।
ओके।
ल, म फर्स्ट टाइम आमा हिँडिहाल्यो अगाडि ट्याङ्क ट्याङ्क गर्दै ल।
यसमै हो त्यो हाम्रो पहिला एसकेएम पार्टीले एक्जिबिसन के आर्ट्स एन्ड लिटरेचरको यहीँ बसेर नानीहरू
स्टुडेन्ट विद्यार्थी मोर्चा के हो त्यो?
Art and literature festival.
Art and literature festival थियो नि त है।
त्यो फेस्टिभलमा चाहिँ नानीहरूले बसेर मजाको मजाको आर्ट्सहरू बनाउने यो ढुङ्गातिर दामी रहेछ।
जुन चाहिँ एक समय तपाईँले
यक्समको यो कार्तोक लेक एकदम मजाको रहेछ है। तपाईँ पनि कुनै बेला आएर घुम्नुहोस्। हामी डुब्डी अघि गयौँ भने यो कार्तोक लेक हामी अझै एक दुईवटा पोइन्टलाई कभर गर्नेछौँ। एकदमै यो यति बेलाको समयमा यस्तो लेक भनेको है। जुन हाम्रो सिक्किममा धेरैवटा जग्गाहरू एकदम दामी दामी छ, नेचुरल प्लेसेसहरू।
र त्यसमध्ये हाम्रो यक्समको जुन यो कार्तोक लेक छ नि, त्यो पनि एकदम मजाको छ। तपाईँहरू पनि आएर यहाँनिर घुम्नुहोस्, दामी छ है। अब थर्ड डेस्टिनेसन भनौँ हाम्रो यक्समको है। कोरोनेसन थ्रोन नर्बुगाङ बाइक यहाँ तल राखेर। नर्बुगाङको यो हुँदैछ अहिले चाहिँ हाम्रो। यो यक्सुममा भएको नर्बुगाङभित्रको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यो एकदमै ठुलो छोर्तेन छ बिचमा है। अनि यो धुप्पीको रुख चाहिँ कत्रो बडाको हौ। आम्मामा, हेर्नुहोस् त, बाफ्रे, कडा रहेछ। त्यसमा चाहिँ अगाडिपट्टि यस्तो छ है। यसमा मलाई धेरै कुराहरू याद छैन है। यसमा पनि पहिला हाम्रो सिक्किमको कथाहरू यसमा जोडेको छ भन्ने कुराहरू गर्दछ है। मलाई त्यो राम्रोसँग याद भएन, म कहीँ पाएँ भने तपाईँलाई म देखाउनेवाला छु। यो चाहिँ हाम्रो यक्सुमको थर्ड डेस्टिनेसन परेको छ। हामीले हेलिप्याड घुमेको थियो, त्यसलाई हामीले क्याप्चर गरेनौँ। फर्स्ट हाम्रो पर डुब्री मोनेस्ट्री थियो भने सेकेन्ड हाम्रो कार्तोक लेक र थर्ड चाहिँ हाम्रो यो नर्बुगाङ।